आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
यातायात व्यवस्था सेवा कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ। तपाईँ आइसकेपछि भएका परिवर्तनहरू के हुन्? गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो, अहिले के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न।
धन्यवाद। म 2080 साल भदौ 1 गते यातायात व्यवस्था सेवा कार्यालय नवलपरासीमा हाजिर भइसके पछाडि विगत 5 महिनामा हामीले म आउनुभन्दा अगाडि सवारी चालक अनुमति पत्रको परीक्षा एउटा मात्रै भएको र एउटा मात्रै ट्रायल भएको अवस्था थियो। यस पछाडि हामीले लगातार 5 महिनासम्म थुप्रै लिखित परीक्षा र ट्रायल परीक्षाहरू गरेर टोटलमा अलिकति बढी मैले यो सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सकै कुराबाट चाहिँ कुराकानीको थालनी गर्न चाहेँ, किनभने यातायात व्यवस्था कार्यालय भनेपछि सबभन्दा बढी चासो जिज्ञासाको विषय सवारी चालक अनुमति पत्र हुने भए भएर अन्य सेवाहरूको विवरण पनि म अहिले यो प्रगति हेरी यहाँहरूलाई बताउने छु। हामीले सवारी चालक अनुमति पत्र कुल यो अवधिमा 1084 सवारी चालक अनुमति पत्र यानि कि लाइसेन्सको नवीकरण गऱ्यौँ र हामी कहाँ सवारी चालक अनुमति पत्रको लागि नयाँ र वर्ग थप र त्यसमा रिट्रायल समेत गरी कुल दरखास्त 7037 जनाको परेको अवस्था छ। यो मैले मङ्सिर मसान्तसम्मको यहाँहरूलाई कुरा गर्दैछु। त्यसै गरी सवारी चालक अनुमति पत्र जारी हुन त पुसको 4 गते पछाडि हाम्रो आज लिखित परीक्षा हुँदैछ। बिचमा 2 हप्ता करिब 3 हप्ताको अवधि हामीले लिखित र ट्रायल लिन सकेनौँ विविध कारणले गर्दा, हाम्रो आफ्नै तयारी नपुगेको कारणले। र सवारी चालक अनुमति पत्र जारी 7037 दरखास्तमध्ये हामीले जारी गरेको 1667 सवारी चालक अनुमति पत्र जारी गरेका छौँ। यो प्रतिशतको हिसाबले भन्दा 23 दशमलव समथिङ हुन आउँछ। यस पछाडि हाम्रो खास गरी यातायात व्यवस्था कार्यालय अथवा सेवा कार्यालयको प्रमुख कामका विषयमा यहाँलाई जानकारी गराउन चाहेँ। हामीले यस कार्यालयबाट प्रवाह गर्ने सेवाहरूमा हामी सवारीको कर लिन्छौँ, सवारी साधनको कर, रुट पर्मिट जारी गर्छौँ, सवारी साधनको जाँचपास गर्छौँ, पटके इजाजत दिन्छौँ र सवारी चालक अनुमति पत्र गरी यति सेवाहरू हामी यस कार्यालयबाट प्रवाह गर्छौँ। यसमा यो मङ्सिर मसान्तसम्म यस कार्यालयले आम्दानी गरेको राजस्वको विवरण यहाँलाई सुनाउन चाहेँ। यस महिनामा मात्रै हामीले 1,89,07,815 राजस्व आम्दानी गऱ्यौँ। अघिल्लो महिनासम्म हाम्रो 7,42,72,675 राजस्व आम्दानी थियो। यस प्रकार हामीले 9,31,80,490 रुपियाँ राजस्व आम्दानी गर्न सकेका छौँ। त्यसमा हामीले प्रवाह गरेका सेवाहरूलाई छुट्टा छुट्टै भन्नुपर्दा हामीले बाटो इजाजत अर्थात् रुट अघिल्लो महिनासम्म 145 सवारी साधन दिएका थियौँ। यो महिना 20 गरी 165वटा सवारी साधनलाई हामी रुट इजाजत प्रदान गरेका छौँ। जाँचपास सार्वजनिक सवारीको, खास गरी भाडाका सवारीको जाँचपास हामी अघिल्लो महिनासम्म 386 थान गरेका थियौँ। यो महिना 83 गरी जम्मा जम्मी 469वटा सवारी साधनको जाँचपास गरेका छौँ भाडाका सवारीको। यसै गरी अस्थायी बाटो इजाजत पत्र पटके सेवा भन्छ त्यसलाई, अघिल्लो महिनासम्म हाम्रो 1449 थियो। यो महिना हामीले 319वटा जारी गऱ्यौँ गरेर कुल 1768वटा सवारी साधन हामीले पटकै इजाजत दिएका छौँ। अनि हामी कहाँ यो ओभरलोड भारतीय, खास गरी भारतीय सवारी साधनले, यसमा अधिकांश भारतीय सवारी साधन पर्छन्, ओभरलोड लिएर आएका अघिल्लो महिनासम्म 375 सवारी साधन हामी जरिवाना गरेका थियौँ। यो महिनामा 190 गरी कुल टोटलमा 565 सवारी साधनलाई हामीले ओभरलोड बोकेका सवारी साधनलाई जरिवाना गरेका छौँ। यसै गरी यति नै हो हामीले प्रवाह गर्ने सेवा। लाइसेन्सको विषयमा सुरुमै
सर, विगतमा भनिन्थ्यो नि यातायात व्यवस्था सेवा कार्यालयहरूमा धेरै विकृति विसङ्गतिहरू छन् भनेर, अहिले सबै हटेर गएको अवस्था हो कि होइन? बिचुलियाहरूको बिकबिकी छ कि छैन? निषेधका कुराहरू के रहन्छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद सर। यो चौतर्फी रूपमा चारै तर्फबाट आउने आवाज र गुनासो, जनताको गुनासो यातायात व्यवस्था कार्यालयमा खास गरी यो बिचौलियाको प्रवेश अलि बढी हुने, सेवाग्राहीले भन्दा पहिले बिचौलियाले चाहिँ आफ्नो सेवा लिने भन्ने खालका गुनासाहरू मैले पनि सुनिरहेको, देखिरहेको पनि हो। म आइसके पछाडि यस कार्यालयमा हामी बिचौलियाहरूलाई हाम्रा विभिन्न फाँटहरूमा बिचौलियालाई प्रवेश निषेध गरेका छौँ। हाम्रो एउटा मात्रै इन्ट्री पोइन्ट छ, एउटा मात्रै इन्ट्रान्स छ। हजुरले देख्नुभयो, हजुर जुन बाटो आउनुभयो त्यो ढोका चाहिँ मैले अफिस टाइममा अक्सर कोही गेस्ट आउँदा खोल्नु परेको अवस्थामा बाहेक बन्द गर्ने गरेको छु। र त्यसरी बिचौलियाले भित्र आएर सेवा लिने, सेवाग्राहीले बाहिर ठुल्ठुलो हेरिरहनु पर्ने अवस्था मेरो कार्यालयमा मैले
सर, अनलाइन प्रणाली कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ?
सवारी चालक अनुमति पत्रको फारम भर्नेदेखि लिएर यसका परीक्षाका सूचनाहरू सबै कुराहरू हाम्रो नतिजा हामी अनलाइनबाटै गर्ने गरेका छौँ। र कहिलेकाहीँ राजस्व उठाउने बेलामा हाम्रो दैनिक सेवा प्रवाह हामी सबै अनलाइन सिस्टमबाटै हुन्छ। राजस्व लिने क्रममा सर्भरले चाहिँ अलिकति काम नगर्दा हामीसँग सर्भरको लागि हामी केन्द्रमै यानि कि यातायात व्यवस्था विभाग मिन भवनमै भर पर्नुपर्ने बाध्यता छ। हामी टेलिफोन त अवरुद्ध हुने बित्तिकै, सेवा प्रवाह अवरुद्ध हुने बित्तिकै हामी आफै यातायात व्यवस्था विभागमा टेलिफोन गरेर त्यसलाई मर्मत गर्न तुरुन्तै चालु गर्न अनुरोध गरिआएका छौँ। त्यो बाहेकका अन्य कुराहरूमा कर्मचारी दरबन्दीदेखि लिएर हाम्रो बजेटिङका कुराहरूमा हामीलाई परेको समस्या हामी हाम्रो सम्बन्धित तालुक मन्त्रालयमा हामी पत्राचार गर्ने, माग गर्ने गरेका छौँ। अब मोटामोटी यातायात व्यवस्था कार्यालयका सेवा प्रवाह गर्नुपर्ने जति पनि सेवाहरू अनलाइन प्रणालीमा आबद्ध भइसकेको अवस्था चाहिँ छ।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ। यो बाटो कसरी अगाडि बढेको छ? सबैको साथ सहयोग पाउनु भएको छ कि छैन? के छ सर?
यो कार्यालय पछिल्लो
विशेष त ट्राफिकसित पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले।
हो सर, हामी सवारी चालक अनुमति पत्रको परीक्षा लिखित ट्रायलदेखि लिएर त्यसका तिथिमिति, त्यसका रिजल्टहरू हरेक कुरामा लिखित परीक्षा लिने हामी दुईवटा अड्डाको चाहिँ हामी कर्मचारी बसेर यातायात व्यवस्था कार्यालय र ट्राफिक जिल्ला ट्राफिक प्रहरी कार्यालय, त्यहाँ पनि कर्मचारीको सीमितता, यहाँ पनि कर्मचारीको सीमितता, कामको अत्यधिक चापले गर्दा हामी सरसल्लाहले आज लिखित परीक्षा हामी लिइरहेछौँ। हिजो पनि इन्सपेक्टर साहबलाई मैले बोलाएर यही अफिसमा बसेर हामी सल्लाह गरेर आज मिति तोकेर आजलाई लिखित परीक्षा लिइरहेछौँ। अब फेरि हामी अर्को लिखित परीक्षा मोटामोटी आज हामी सूचना निकाल्छौँ। यो हप्ताको आज अन्तिम हो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार 4 दिनको बायोमेट्रिक्सको हामी शुक्रबार लिखित परीक्षा लिन्छौँ र आज हुने परीक्षा र पर्सि शुक्रबार हुने परीक्षालाई हामी नेक्स्ट विक त्यसको ट्रायल लिन्छौँ। हामीसँग मैले अघि पनि भने यहाँलाई जानकारी गराएँ, विगत 2-3 हप्तादेखि हाम्रो परीक्षा भएको थिएन, लिखित पनि ट्रायल पनि, र रिट्रायल दिन पर्खिरहनुभएका करिबन करिबन एक महिनादेखि रिट्रायलको लागि प्रतीक्षा सूचीमा रहनुभएका परीक्षार्थीहरूको लागि हामी आउने हप्ता रिट्रायलको पनि व्यवस्था गर्छौँ। यो सबै कुरा गरिरहँदा रिजल्ट पनि हामी आज लिखित परीक्षा लिइरहेछौँ। हामी दुईटै कार्यालय भनेको ट्राफिक प्रहरी कार्यालयको स्टाफ हामी सँगै बसेर त्यसको आजै नै हामी रिजल्ट गरेर राति मात्रै जति पनि बज्ला, 8 बज्ला, 9 बज्ला, हामी त्यसको आजै रिजल्ट प्रकाशित गरेर बल्ल आउने।
सर, सेवाग्राहीका गुनासाहरू के कस्ता रहेका छन्, के भन्नुहुन्छ उहाँहरूले तपाईँहरू?
सेवाग्राहीको गुनासो सबभन्दा बढी के छ?
र सुधार गर्नुपर्ने पक्षहरू खास के रहेका छन् यस कार्यालयमा?
हजुर, यहाँले भने जस्तै बिचौलियालाई नभेटेसम्म सेवा पाउन सकिन्न भन्ने खालको बजारमा हुने गुनासोलाई मैले यहाँलाई भने मेरो मूल गेट मैले अफिस टाइममा लगभग मेरो बन्द नै रहेको छ। भित्रबाट चाहिँ यहाँले भने जस्तो बिचौलियालाई प्रवेश गर्न मैले निषेध गरेको छु। अन्य कुराहरूको हकमा कुनै पनि व्यक्ति कुनै पनि गुनासो लिएर म कहाँ मेरो ढोका जति बेला पनि खुला हुन्छ। मैले यहाँ अहिले अन्तर्वार्ता लिँदै गर्दा सरलाई त्यहाँ चुको लाउनु भने, किनभने लिखित परीक्षा चलिरहेको बाहिरको आवाजले डिस्टर्ब गर्ला भने, नत्र भने मेरो ढोका जति बेला पनि खुला हुन्छ सर। कार्यालय प्रमुखमा आउन कुनै कार्यालय सहयोगीलाई भेटेर अथवा सोधेर आउनु पर्दैन, भित्र छिर्ने बित्तिकै पहिलो रुम नै मेरो रुम छ, सरले पनि देखिहाल्नुभयो। कुनै पनि गुनासोलाई मैले सहज रूपमा लिने गर्छु र सौहार्दपूर्ण वातावरण बसेर हामीले गर्नुपर्ने सुधारका पाटाहरू उहाँहरूकै राय सुझाव लिएर म अगाडि बढिरहेको छु।
लाइसेन्सको कुरो गरौँ सर, होइन?
हजुर हजुर,
इक्जाममा पनि अलिकति समय लाग्ने, त्यसै गरेर यो लाइसेन्स आउन पनि समय लाग्ने भन्ने गुनासो छ नि सर।
हो, ठिक छ सर। यहाँले उठाएको कुरासँग म एकदमै वाकिफ छु, म जानकार छु। यहाँले देख्न सक्नुहुन्छ, आज पनि लिखित परीक्षा लिएर बाहिर निस्किँदै गरेको सेवाग्राहीले यहाँले सोध्नुभयो भने यो नवलपरासी जिल्लाभन्दा बढी सेवाग्राही बाहिरबाट आएको यहाँले देख्न सक्नुहुन्छ।
कतिपय जिल्लामा त जुन दिन लिखित हुन्छ त्यही दिन ट्रायल नै हुने छ, यहाँ पनि यस्तै छ अथवा के छ सर?
हो, त्यो सम्भव छैन सर। मेरो सेवा कार्यालयमा मैले अन्य सवारीका पनि काम गर्नुपर्ने भएको कारणले आजको भोलि चाहिँ गर्न सकेको छैन। तर मैले यहाँका स्थानीय बुद्धिजीवीसँग, यहाँका राजनीतिक दलका नेतागणहरूसँग, इभन जिल्ला प्रशासन कार्यालयमा श्रीमान सिडिओ प्रमुख जिल्लाधिकारीज्यूको अध्यक्षतामा बस्ने कार्यालय प्रमुख बैठकमा पनि मैले जानकारी गराउने गरेको छु कि सेवा कार्यालय भइकन पनि मैले एक महिनाभित्रमा म कहाँ यातायात व्यवस्था सेवा कार्यालय नवलपरासी रोजेर फर्म भरेको मान्छेको बायोमेट्रिक्स लिएको दिनदेखि उसले रिट्रायल दिँदा एक महिनाभित्रमा यो चक्रिय चाहिँ उसलाई म पुरा गरेको छु। एक महिनाभित्रमा मेरोमा आउने सेवाग्राहीले लिखित परीक्षा बायोमेट्रिक्स दिन्छ, लिखित परीक्षा दिन्छ, ट्रायल दिन्छ, फेल भएको खण्डमा रिट्रायल पनि यो एउटा चक्र एक महिनाभित्रमा मैले सकेको छु सर।
अन्तमा कार्यालय प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
निकै ठुलो मेहनतका बावजुद धन्यवाद सबभन्दा पहिला म यहाँको राजनीतिक दललाई, सम्पूर्ण दलहरूलाई दिन्छु। यो लुम्बिनी प्रदेशको पूर्वी कुनामा, यो नवलपरासी जिल्लामा यो अत्यन्तै महत्त्वपूर्ण कार्यालय, जनताको दैनन्दिनसँग सम्बन्ध राख्ने, एउटा नागरिक बालिग भइसकेपछि उसलाई सडकमा हिँड्न सवारी साधनको पहिलो आवश्यकता मोटरसाइकल चलाउनलाई लाइसेन्स नभई नहुने त्यस्तो कार्यालय यहाँ ल्याइदिएर यहाँका सेवाग्राहीहरूलाई सवारी साधन कर तिर्न बुटोलसम्म पुग्नुपर्ने त्यो दुःखबाट, त्यो झन्झटबाट मुक्ति मिलेको छ। त्यसका लागि यहाँका राजनीतिक दलका सम्बद्ध नेतागणहरूलाई धन्यवाद दिँदै हामीले यहाँ कार्यालय स्थापना गरिसके पछाडि भर्खरै स्थापना भएको मलाई लाग्छ जिल्लाको कान्छो कार्यालय हो। मैले यहाँलाई भर्खर पनि जानकारी गराएँ। एक महिनाभित्रमा मैले यो यहाँले सुनेको गुनासो जो छ, यहाँ लाइसेन्स लिनलाई समय लाग्ने, फारम भरेर महिनौ कुरेर चाहिँ ट्रायल दिनुपर्ने त्यो अवस्थाको चाहिँ अन्त गरेको छु। र सेवाग्राहीहरूलाई पनि मैले भरिसके 2 बजे ब्याङ्कमा मैले चाहिँ राजस्व पठाउनु पर्ने ठाउँमा पनि ढिलो आउने सेवाग्राहीलाई पनि भरसक मैले राजस्वलाई केही ढिलो गरेर ब्याङ्कले मलाई गाली गर्दा गर्दै पनि सेवाग्राहीलाई रित्तो हात फर्काएको अवस्था छैन। त्यसका बावजुद पनि कहीँ कतै कतै कसैको गुनासो छ भने तपाईँ सिधै कार्यालय प्रमुख कोठामा आउनुहोस्, म तपाईँ भित्र छिर्ने बित्तिकै पहिलो कोठामा म बसेको छु भनेको छु। आउने सेवाग्राहीका गुनासाहरूलाई म एकदमै सौहार्दपूर्ण वातावरणमा सरल तरिकाले उहाँहरूसँग वार्ता गरेर, अन्तर्संवाद गरेर, प्रत्यक्ष साक्षात्कार गरेर त्यसलाई समाधान गर्ने गरेको छु। त्यस्तो ठुलो गुनासो मेरो सुनाइमा, मेरो बुझाइमा यो कार्यालयको प्रति यहाँहरूले पनि बजारमा भेट्नुहुन्न पक्कै पनि।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर। यो कार्यालयले प्रवाह गरेका सेवाको विषयमा यहाँहरूले राप्ती टेलिभिजनबाट यहाँसम्म आएर, नवलपरासीसम्म आएर यो कार्यालयले गरेका कामका बारेमा आम पब्लिकमा जानकारी दिने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि टेलिभिजन परिवार र यहाँलाई व्यक्तिगत रूपमा म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।